संस्कृतिका कुरा।
नमस्ते, यो हो कार्यक्रम अन्तर्मन। सदा झैँ आज पनि म रश्मिबाट यहाँहरू समक्ष नयाँ गेस्ट लिएर उपस्थित भइसकेको छु। विभिन्न सर्जकहरू आउने क्रममा कोही कलम, मसी र शब्दका अक्षरले आफूले आफूलाई चिनाउने कोसिस गर्नुभएको व्यक्ति हुनुहुन्छ। एउटै व्यक्ति एउटै मात्रै विधामा सीमित हुनुहुन्न। कोही कोही व्यक्तिहरू अलग अलग विधामा पनि आफूले आफूलाई माझ्दै पोख्त बनाउँदै दर्शक दीर्घाहरूको मन, मुटु र मस्तिष्कमा अटाउन सफल हुने प्रयास गर्नुभएको व्यक्तिमध्ये गीतकार, उपन्यासकार, साहित्यकार र डिरेक्टर मात्र नभई आफूलाई कलाकारको रूपमा पनि प्रमाणित गरिसक्नु भएको व्यक्ति, 23-24 वर्षको कलिलो उमेरमा आफ्नो भविष्य खोज्दै काठमाडौँ प्रवेश गर्नुभएको र आजको उहाँको उमेर 68 वर्ष पुग्दा कार्यक्रम अन्तर्मनले भेट हुने अवसर पायो। उहाँ टेली सम्राट पनि हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
लय सङ्ग्रौला, जीवनको लय कतिको मिलिरहेछ यहाँको?
हजुर, सधैँ मिल्छ। जीवनलाई लयबद्ध बनाउनलाई आफ्नै हातमा हुन्छ। तपाईँ जीवन बाँच्ने कुराहरूमा पनि आफूभन्दा तलको मान्छेलाई हेरेर जीवनमा सन्तुष्ट लिनुहोस् र आफूभन्दा आर्थिक रूपले अथवा विविध रूपले माथि बसेका मान्छेहरूसँग पुग्ने एउटा महत्त्वाकाङ्क्षा राख्नुहोस्। यी दुईटा पक्षहरूको संयोजन गर्नुभयो भने जीवन लयबद्ध हुन्छ। अर्काको प्रगतिमा मडारिएर केही पनि हुँदैन। त्यसलाई सन्तुलनमा ल्याउनु सक्नुपर्दा लयबद्ध भइहाल्छ।
त्यो जीवनलाई सन्तुलनमा ल्याउने व्यक्ति एकमात्र लय सङ्ग्रौला हुनुहुन्छ नेपाली फिल्मी जगतमा, होइन?
होइन, अरू पनि होलान्। हजुर
हजुर नेपाल टेलिभिजनको डिजिएम पनि हुनुभयो 2041 सालबाटै।
भए। हजुर, स्थापना कालदेखि
कस्तो हुँदो रहेछ फर्स्टचोटि क्यामेरासँग आफूले काम अरूलाई लगाउँदा, आफू त्यो टेलिभिजनको एउटा कुर्सीमा बस्दाखेरि है, त्यो बेलाको अनुभव सुनौँ न थोरै कस्तो?
नै मलाई त म पहिले सुरु त अब फिल्म खेलेर आएको मान्छे हो होइन। त्यो सुरुमा क्यामेरा फेस गर्दाखेरि पनि मलाई त्यो यहाँ क्यामेरा छ भन्ने फिल भएन र मैले अरूलाई पनि गराउने त्यही नै हो, यहाँ क्यामेरा छ भनेर त्यतापट्टि ध्यान नदिनु। म एउटा या दुईवटा पात्रहरूको बिचमा छु र यिनीहरूसँग मेरो संवाद हुँदैछ केही विषयमा भन्ने अनुभूत गर्नुभयो भने तपाईँलाई त्यो सङ्कोच हुने, अप्ठ्यारो हुने हुँदैन भनेर सिकाउने गर्छु म। आज पनि त्यही नै हो र सही कुरो पनि त्यही नै हो। र पहिलोपटक क्यामेरा लिएर डाइरेक्टर हुँदाखेरि चाहिँ के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ अलिअलि त्यो स्वाभाविकै हो। म फर्स्ट टाइम नै म बबाल थिएँ भन्न चाहिँ म सक्दिनँ होइन। तर के छ भने हामीलाई जुन गुरुले जसरी पनि सिकाउनु भयो, त्यो सिकाउँदा उहाँले के भन्नुभएको थियो भने सबै नियमहरू सिक्नु, डाइरेक्टरका क्यामेराका भाषाहरू सिक्नु, एउटा नियम हुन्छ, एउटा ग्रामर हुन्छ त्यसको। र त्यो ग्रामरलाई तपाईँले जब क्यामेरा आफ्नो हातमा लिएर क्यामेराको पछाडि उभिएर कमान्डर बन्नुहुन्छ नि, त्यतिखेर चाहिँ एउटा कुरा के हुन्छ भने उहाँले के भन्नुभएको थियो भने you follow the rule and you break the rule. त्यो रुल चाहिँ फलो गर्ने अनि आफू डाइरेक्टर भइसकेपछि चाहिँ आफ्नो रुल बनाउने हो। कुरो बुझ्नु भएन? हो, त्यसैलाई भन्छ you follow the rule and you break the rule भनेर। त्यो रुल ब्रेक नगरिन्जेल तपाईँको आफ्नो पन्था आउँदैन। गुरुले के सिकाउनु भयो त? पहिले लङ सर्ट, त्यहाँबाट मिडियम सर्ट, त्यहाँबाट क्लोजअप सर्ट, त्यहाँबाट एक्सट्रिम क्लोजअप सर्ट। त्यो चाहिँ एउटा ग्रामर भयो, नियम भयो। अब तपाईँ एकैचोटि लङ सर्टबाट क्लोजअपमा आइदिनुहुन्छ अथवा एक्सट्रिम क्लोजमा आउनुहुन्छ, त्यो रुल ब्रेक गरिदिनु भयो तपाईँले, त्यो आफ्नो पन हो। कसरी प्रस्तुत गर्ने भन्ने कुरा आफ्नो रुल बनाएर गर्नुभयो भने you will be success director. मेरो अनुभव, म अनसक्सेस डाइरेक्टर भन्दिनँ, किनभने मैले हजारौँ सिरियलहरू बनाएँ, सबै हेर्न लायक नै थिए।
ए, सिरियल त बग्रेलती नै बनाउनु भयो यहाँले, होइन? थोरै भए पुगिसरी, देवी, चेतना, जीवनचक्र, होइन, काठमाडौँ नाउँ भन्दै जानुहोस्।
काठमाडौँ काठमाडौँ बनाएँ, अरू खोइ थुप्रै बनाएँ मैले।
हजुर
आमा भन्ने पनि थियो एउटा टाइटल, अनि उद्घाटन भन्ने थियो। कहिलेकाहीँ टेलिभिजनमा पुरानो फिल्महरू आउँदाखेरि त्यो लास्टमा नाम आउँदाखेरि डाइरेक्टरलाई यसो होला भन्दा ए यो पनि मैले बनाएर छु जस्तो, त्यति धेरै बनाएँ, मलाई सबै सम्झना छैन।
है, फिल्म त हजुरको ठुलो फिल्म त 4-5 हजारै पुग्यो होला है।
खेलेको होइन छैन, मैले जब टेलिभिजन जोइन गरेँ मैले फिल्मपट्टि त्यति ध्यान दिइनँ, मेरो आफ्नो भविष्य मैले पर्दा सानो पर्दामै देखेँ।
होइन? हजुर
त्यस कारणले गर्दा कहिले फाटोफुट्टो फाटोफुट्टो खेलेँ। पछि टेलिभिजन छोड्ने अवस्थामा आएपछि चाहिँ मैले अलिकति बढाएँ, खेल्ने कुराहरू बढाएँ, फुर्सद पनि भयो, साथीभाइहरूले पनि बोलाइदिए, नबोलाइकन त आफै म खेल्छु भनेर जाने कुरो पनि आएन। त्यति धेरै छैन मेरो खेलाइ, बनाइमा त 3-4वटा बनाएँ होला, त्यस्तै हो।
है। जीवनसँग गाँसेका कुराहरू, बिताएका पलहरू र भोगेका भोगाइमध्येका एउटा यो मेरो टेलिभिजनमा जुन अन्तर्मन कार्यक्रम चलिरहेछ यतिखेर, लय सङ्ग्रौलालाई मैले गेस्टको रूपमा यसरी आफ्नो कार्यक्रममा उपस्थित गराउन पाउनु मेरो लागि एकदमै मैले गौरव फिल गरेको छु है।
हजुर
अब हजुरको डिरेक्सनमा पनि मैले धेरै काम गरेँ, टेलिभिजनमा पनि म जाँदाखेरि त्यतिखेर मेरो म्युजिक भिडियोको इन्टरभ्यूहरू हुँदाखेरि भेट्दाखेरिको लय दाइ र अहिले यसरी मैले कार्यक्रममा बोलिराख्दा म आफूलाई म कहाँ छु जस्तो फिल भइरहेछ, म एकदमै खोइ पजल भइरहेको छु अलिकति है।
हजुर हजुर हजुर।
हजुर धेरै ठुलो व्यक्ति हुनुहुन्छ, काम आफैमा पोख्त है, पूर्णता, हजुरको हरेक सृजनाहरू, गीत कविता
होइन, ठुलो मान्छे भन्नुभयो मलाई, मैले बिचमा काटेँ है तपाईँलाई।
हजुर
ठुलो मान्छे हुनु र असल मान्छे हुनु फरक चिज छ, सृजनशील हुनु र पपुलर हुनु फरक चिज छ, दुइटै कुरा फरक हुन् होइन। धेरै मान्छे ठुला छन् त यहाँ, यी ठुला मान्छेहरू असल छन् कि छैनन्, छन् कि छैनन् त्यो बुझ्ने कुरा हो।
छन्।
मान्छे त ठुलो प्रधानमन्त्री छन्, राष्ट्रपति छन्, तर यी मान्छे असल हुन् कि होइन? लयसँग हजारौँ सिरियल बनाएको मान्छे हो, ठुलो मान्छे भन्नुभयो तपाईँले, तर मान्छे असल हो कि होइन त्यो तपाईँले चाहिँ
असल मध्येकै ठुलो मान्छे भने हो नि त मैले, होइन?
होइन। ठुलो मान्छे र असल मान्छे फरक हो।
मैले
एउटा सामान्य व्यक्ति असल मान्छे त्यो ठुलो मान्छेभन्दा धेरै राम्रो मान्छे हुन्छ क्या, त्यो मेरो नजरमा चाहिँ, मेरो रिडिङमा चाहिँ त्यस्तो हुन्छ क्या होइन।
त्यो हजुरको महानता हो होइन
ठुलो हुनु गाह्रो छैन, असल हुनु त्यो मैले मात्रै होइन, नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वप्रसाद कोइराला, म काङ्ग्रेस होइन, राजनीतिक प्रजातन्त्रवादी चाहिँ हुँ, त उहाँका धेरै कुराहरूले मलाई छुन्छ क्या।
है।
उहाँले नै भन्नुभएको कुरा हो यो, ठुलो मान्छे हुनु गाह्रो छैन तर असल मान्छे हुन गाह्रो छ भनेर।
सही।
र त्यो त्यत्तिकै भन्दैन मान्छेले जीवनको अनुभूति। उहाँ एउटा राम्रो साहित्यकार पनि हो, उहाँको साहित्यप्रतिको बेग्लै क्षेत्रमा मैले आजसम्म सुम्निमाभन्दा राम्रो उपन्यास पढेको पनि छैन, उहाँको त्यति फ्यान हो म।
हजुर हजुर
त्यसैले यो असल मान्छे हुनु, ठुलो मान्छे हुनु, पपुलर हुनु, बौद्धिक हुनु फरक चिजहरू हुन्छन् क्या म्याडम।
हजुर।
त्यही हो मेरो अनुभव।
हजुरलाई शब्द शब्दमा, शब्दका आवाजबाट मान्छेले चिन्छन् लय सङ्ग्रौला। उपन्यासहरूमा पङ्क्तिबद्ध शब्दहरू लेख्नुहुन्छ है, मन छुने किसिमका पङ्क्तिहरू लेख्नुहुन्छ, त्यसमा भेटिन्छन् लय सङ्ग्रौला।
हजुर, सही कुरा।
हजुर विविध किसिमका विधाहरूमा पनि त्यस्तै पोख्त हुनुहुन्छ होइन। अहिले गीत सङ्गीत त हामीले धेरै पनि सुनिरहेछौँ, मलाई अति नै मन परेको मैले हार्दा तिमी नै जित्छौ भने तिम्रो लागि म हार्न तयार छु, यो कुन प्रसङ्गमा भनेको गीत हो?
यस्तो हुन्छ नि, मान्छे कहिलेकाहीँ आफूले मन पराएको मान्छे कहीँ हार्न खोज्दैछ भने, जित्न खोज्दैछ भने, र त्यो जिताइमा मेरो हारसँग सम्बन्ध छ भने मैले अलिकति हार्दिएर उसलाई जिताउँदा उसको अनुहारमा आउने खुसी र त्यो हाँसो, मान्छे हाँसेको भन्दा राम्रो तस्बिर संसारमा कुनै हुँदैन क्या।
चमक है।
यो धेरै कम मान्छेले बुझेका छन्, तर पनि मान्छेमाथि हिंसा गर्ने प्रवृत्ति रोकिएको छैन। हाँसेको मान्छे, तपाईँ एउटा खाना नपाएको मान्छेलाई खाना दिनुहोस् र त्यो अगाएपछि तपाईँलाई हेरेर मिसिक्क हाँस्छ, त्योभन्दा सुन्दर तस्बिर कहाँ भेटिन्छ? हो, हामी कवि कलाकारहरू अलिकति मानवीय संवेदनालाई पेलेका मान्छेहरूको दृष्टिकोण चाहिँ त्यस्तो हुन्छ, त्यही दृष्टिकोणभित्र पर्न गएका शब्दहरू हुन्।
हजुर हजुर कति महान हुनुहुन्छ, अरूलाई जिताउनको लागि आफू हार्न तयार। वास्तवमा त्यही व्यक्ति नै सफल हुन्छ, सबैको आँखामा, सबैको मुस्कानमा चमक, अनुहारमा है एउटा रौनक छाएको व्यक्तिहरू हुन्छ नि, त्यसले सधैँ आफूलाई आशीर्वाद पनि त दिँदा हुन्छ नि।
अनि यस्तो छ, त्यो एउटा कवित्व भावनाभित्र हो र सबै कवित्व भावनामा बग्ने मान्छेहरू वास्तविक जीवनमा त्यही तहमा नबग्न पनि सक्छन् होइन। तपाईँले अन्तर्मन भन्नुभयो, तपाईँको र मेरो संवाद मात्रै अन्तर्मनका कुराहरू हुन्छन्।
हजुर
म कस्तो मान्छे भन्ने कुरा चाहिँ 100% मलाई मात्रै थाहा हुन्छ। तपाईँ मेरो अन्तर्मनभित्र 99% पुग्नुभयो, तर 1% त मैसँग रिजर्भ हुन्छ, त्यो 1% कसैलाई पनि थाहा हुँदैन, मिल्दैन,
खोल्नै मिल्दैन। तर हरेक मानिसले आफूले आफूलाई अलिकति सेफ पनि राख्छन्, सबै कुरा खोल्न पनि हुँदैन होइन।
हुँदैन।
अलिकति मनमुटु पुरै मनपेट खोल्यो भने आफू मारमा पनि पर्न सकिन्छ र अरूले फाइदा उठाउने पनि धेरै माहौलहरू हामीले सिर्जना गरिदिनु हुँदैन। केही पर्सेन्ट राख्नुपर्छ आफ्नो मनभित्रका कुराकानीहरू।
हजुर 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 हजुर।
कस्तो लाग्दैछ हामी यसरी प्रसङ्गमा बोलिरहेछौँ यहाँलाई?
मलाई त कहिलेकाहीँ यसरी सोधिरहने मान्छे र आफू बगिरहनु पाए त झन् मजा लाग्छ। अहिले मजा आइरहेछ। तपाईँले मलाई अलिकति सेन्टिमेन्टल पनि बनाउन खोज्दै हुनुहुन्छ, म बगी पनि राखेको छु। म अलिकति शब्दहरूसँग खेल्न मन पराउने मान्छे। अघि गीतको कुरा गर्नुभयो, गीत भनेको केही पनि होइन, शब्दसँग खेल्न सक्ने एउटा कला मात्रै हो।
हजुरलाई साथी नै चाहिँदैन, कलम र मसी भइपुग्छ, हजुर त्यसमै रमाउनुहुन्छ।
नै गीतको विषय त समाजभित्रै हुन्छ नि, आफ्नो वरिपरि घुमेका पात्रहरूसँगै जोडिएका कुराहरू हुन्छन्। मान्छे त चाहिन्छ कलम र कपी भनेको छ ती आफूभित्र घटेका घटना र ती पात्रहरूसँग जोडिएका कुराहरूलाई शब्दमा गीतको आकार दिएर खेलाउने कुराहरू मात्रै हुन्।
छरिएका शब्दहरूलाई एकत्रित गर्दै होइन आफूले कलेक्सन गर्ने क्षमता भएको व्यक्ति, एउटा दिमाग र मसीसँगै सम्बन्धित कुराहरूलाई
लेख्छु कहिलेकाहीँ, त्यति धेरै पनि छैनन् गीतहरू, 60-70वटा होलान्। कुनै पपुलर भए, कुनै आफूलाई मन परेको शब्दहरू भए, त्यो सबै राम्रा शब्द, राम्रो सङ्गीत र स्वर भएन भने शब्दले मात्रै पनि हुँदैन, होइन? त्यो शब्द, सङ्गीत र स्वरको संयोजन भयो भने त्यो गीत राम्रो हुन्छ। जस्तो अघि तपाईँले मैले हार्दा भन्नुभयो नि, अब त्यो सङ्गीत होइन, मलाई त्यो स्वरमा चाहिँ मलाई ढिपी नगर्नु होइन।
थोरै गाउन त्यो मलाई अलिक।
मैले हार्दा तिमी नै जित्छौ भने तिम्रो लागि म हार्न तयार छु, यो नाता सम्बन्ध साइनो सबै तिमीबाटै सार्न तयार छु। अब के के गर्दा उनी जित्छिन् त्यो गर्न तयार छु भन्ने एउटा भावनात्मक अभिव्यक्ति मात्रै हो। त्यसकारण अन्जु पन्तको स्वर, चेतन सापकोटाको सङ्गीत, महाराज थापाको संयोजन र लय सङ्ग्रहको लेखन भएको हुनाले त्यो गीत अलिक पपुलर, मिठो, राम्रो भयो।
हजुर, हजुरको यो गीत रिलिज गर्दा है विमोचनमा म पनि गएको थिएँ, सायद हामी अब भुल्यौँ या सम्झ्यौँ, मैले त सम्झिरहेको छु है।
हजुर हजुर
अब यही कलाकारिता फिल्मै भएको हिसाबले धेरै कुराको अध्ययन र अनुसन्धान, आफ्नो दिमागलाई पनि त्यतिकै पोख्त राख्न जरुरी छ।
हजुर।
हामीले चाहिँ यो भीमसेन गोलाको बाटोबाट अलि भित्र है स्टुडियोमा,
हो, भित्र त्यो म्युजिक नेपालको उसमा गरेको थियो। यो म्युजिक नेपालले नै रिलिज गरे हुनाले उसैले
त्यसमा मोडल को थियो? सङ्गीता मोक्तान हुनुहुन्थ्यो
एउटा गीतमा सङ्गीताजी हुनुहुन्थ्यो, अर्को एउटा गीत पनि थियो त्यहाँ, त्यो चाहिने भन्दा बढ्ता माया गरेछु कि के हो भन्ने गीतमा त्यो अर्को एकजना हेटौडाको बहिनी थियो, उहाँहरूले बनाउनु भएको हो।
हो।
त्यो दुईवटा गीत मात्रै थियो भिजुअलाइज भएको।
भनेपछि मैले पहिलादेखि नै पछ्याइरहेको रहेछु हजुरको क्षमतालाई होइन, कसरी आफू पनि माझ्दै गइन्छ, कसरी हुन्छ नि आफूले आफूलाई परिमार्जित गर्दै एउटा सफल र सक्षम असल व्यक्ति बन्न खोज्ने व्यक्ति म पनि हुँ हजुरको छत्रछायामा रहेर।
हजुर हजुर।
अब सिरियलको सुटिङको कुरा गरौँ। यो देवी चेतना टाइटल आफैमा एकदमै पूर्ण है, एकदमै राम्रो छ। देवीले त एकदमै धेरै राम्रो दर्शक श्रोताहरूको मन,
नेपालको पहिलो 100 एपिसोड हो देवी, र त्यो दर्शकबिच त्यो तत्कालीन अवस्थामा धेरै पपुलर, धेरै रुचाएको सिरियल थियो त्यो।
हजुर
त्यही सिरियल बापत नै मलाई टेली सम्राटको उपाधि UNESCO क्लब अफ काठमाडौँले प्रदान गरे हो। धेरै काम गर्नु पनि पर्दैन, तत्कालीन अवस्थामा मैले चाहिँ धेरै गरे हुनाले अब यो मान्छेको विकल्प छैन कि क्या हो। 100 एपिसोड पहिलोपटक नेपालमा बन्यो देवी पपुलर सिरियल भनेर त्यो टाइम, अब अहिले त हजारौँ सिरियल बनाउने छन्, तर त्यो टाइटल त मेरै भयो, त्यो टाइटल त अब कसैले लान सक्दैन, मेरै हो।
त्यो भिडको पहिलो व्यक्ति हजुर लानै सक्दैन देवी। अब हामी एकैछिन कमर्सियल ब्रेकतिर पनि लागौँ।
हजुर हस्।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा छपो बजिसकेछ, लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
जीवनमा धेरै किसिमका ब्रेकहरू लिनुपर्छ। कमर्सियल ब्रेक आफ्नो ठाउँमा छ होइन, जीवनका भोगाइका ब्रेकहरू पनि धेरै हुन्छन्। कसरी सहज बनाउँदै लानु भएको छ आफ्नो जीवनका यात्राहरूलाई कामसहित?
होइन, जीवनको एउटा सत्य के हो भन्दा मृत्यु। अरू सबै सत्य असत्यसँग कहाँ जोडिएका होलान्, तर जीवन मृत्युसँग यति अकाट्य सत्य हो त्यो, त्यसबाट भाग्न सकिँदैन। त्यस कारणले गर्दा त्यो जीवनको अन्तिम बिन्दु भनेको मृत्यु हो भने त्यहाँसम्म पुग्नका लागि जीवनलाई कसरी सहज बनाउने होइन, त्यो चाहिँ आफूले गर्न सकेको राम्रो
यो मिलाउँदा मिलाउँदै सकिने जिन्दगीको कति धेरै माया कस्तो लाग्छ?
होइन। त्यही हुन्छ नि त। जीवनको मोह त सबैलाई हुन्छ। जीवनको अन्त्य भएन भने पनि फेरि सृष्टिलाई गाह्रो हुन्छ। एउटा मान्छे 1000 वर्ष बाँचिदियो भने जन्मिनेहरू यो पृथ्वीमा कहाँनिर अटाउने होइन।
क्युमा बसेका हुन्छन् कति।
त्यस कारणले गर्दाखेरि यो बुढो रुखको पात झर्दै जान्छ, नयाँ पात आउँछ, जीवन पनि त्यहीसँग सम्बन्धित छ। त्यस कारणले गर्दा एक दिन मर्नु नै छ भने जीवनमा जीवनलाई कसरी सहज बनाउने हो, अरूको जीवनलाई पनि कसरी सहज तरिकाले लान सकिन्छ, सकेसम्म मद्दत गर्ने हो होइन। मान्छे पैसा भन्छन्, प्रलोभन गर्छन्, मृत्यु कहाँनिर छेउमा आएर बसिरहेछ त्यो याद गर्दैनन् होइन। अब अलिकति सुन्दा तितो सत्य हुन्छ, भ्रष्टाचारहरूको नाम प्रशस्त आउँछ हाम्रो देशमा। त्यो भ्रष्टाचार गरेका पैसाहरूले जीवनलाई कहाँ लगेर टुङ्ग्याउँछ, कतिको सन्तुष्टि दिन्छ त्यो मान्छे निदाउन सक्छ कि सक्दैन। अनिदो भएर कमाएको सम्पत्ति, अरूलाई रुवाएर कमाएको सम्पत्तिले एकपटकको जिन्दगीलाई अँध्यारोको अँध्यारोमै अथवा मुस्कुराहट सबै गुमाएर त्यो के बाँच्नुको के अर्थ छ? सक्दो एउटा मान्छेलाई हँसाउने प्रयास गर्नुहोस्। र मैले अघि पनि भनेको थिएँ क्यारे कि एउटा हाँसेको मान्छेको भन्दा राम्रो तस्बिर संसारमा कुनै हुँदैन होइन।
कस्तो राम्रो कुरा हो नि। हजुर
त्यस कारणले छेउमा भएका पात्रहरूलाई हँसाउने, सकेसम्म मद्दत पुग्छ आफ्नो क्षमताले भ्याएसम्म भने त्यो गर्ने, त्यो गर्छु म। त्यस कारणले मलाई निन्द्रा लाग्छ बेलुका, मैले कसैलाई बिगारेको छैन। त्यसले गर्दाखेरि पढ्ने ओर्ने, गफ गर्ने, टिभी हेर्ने अथवा मोबाइल हेर्ने, अनि ट्याक्क ठ्याक्क समयमा निद्रा आउँछ। हे प्रभु, मैले कसैलाई बिगारेर बाँच्नु नपरोस् भन्ने मनमा लिनुपर्छ एउटा।
हजुर,
के का लागि? एउटा मान्छे रुवाएर तपाईँ कसरी हाँसेर खाएर बाँच्न सक्नुहुन्छ? त्यही भएन हामी कवि कलाकारहरू अलिकति सेन्टिमेन्टल नै हुन्छौँ र मानवीय संवेदनाले हामीलाई पोलिराखेका हुन्छ। राजनीति गर्ने मान्छेहरू भनेको राजनीति भने एउटा रुखो फाँटो जहाँ मानवीय संवेदना हुँदैन। ठुलो मान्छे हुने
स्वार्थ धेरै हुन्छ त्यहाँ।
दौडमा मान्छेको मूल्यलाई ह्रास गरेका हुन्छन्, मारेका हुन्छन्, आएका हुन्छन्, थुनेका हुन्छन्। त्यसबाट त्यो रुखो फाँटका मान्छेहरूको कुरा त्यो बेग्लै हुन्छ, हामी कलाकारहरू कविहरूको कुरा अर्कै हुन्छ। त्यही हो फरक।
हजुर, कथा उपन्यास होइन, अब सिरियलमा धेरैवटा स्क्रिप्टहरू लेख्नुहुन्छ, गीत सङ्गीतमा त्यत्तिकै पोख्त, कम्पोज पनि गर्नुहुन्छ, आफूले लेखेका शब्दहरूलाई यो तरिकाले लयबद्ध तरिकाले यो फिल्ममा गाउनुपर्छ भनेर गाइडलाइन्स पनि गर्नुहुन्छ।
हजुर हजुर गर्छु गर्छु गर्छु
हजुरको धेरैवटा विधाहरू छन्, आफूले आफूलाई लय सङ्ग्रौला बनाउनका लागि यो समयसम्म आइपुग्दा धेरै मेहनत गर्नुभएको छ, अझै पनि लागि परिरहनु भएको छ
गरेछु लाग्छ। तर अब बिस्तारै अल्छी पनि लाग्न थालेछ। केही किताबहरू लेख्ने मेरो चाहना चाहिँ छ, लेखौँला लेखौँला भन्दा भन्दै फिस्स जान्छ कि जस्तो पनि लाग्छ।
है।
कहिलेकाहीँ अल्छीले गर्दाखेरि मसँग दुई तिनवटा प्लटहरू रेडी गरेर आएको छन्, अलिकति लेख्यो थन्कायो, अलिकति लेख्यो थन्कायो, त्यस्तो भइरहेछ।
हजुर,
अब लेख्छु। अब कहिलेकाहीँ फेरि के छ भने दर्शकको माझमा देखा परेको मान्छे पर्दाबाट एकैचोटि फत्तै हराउन पनि मन लाग्दो रहेछ। अनि कहिलेकाहीँ सिरियलहरू खेल्दाखेरि कता कता त्यो बाटो बिराइन्छ, लेख्ने कुराहरू छुट्दै गएको हुन्छ क्या, त्यही भएर हो। त्यो पनि लोभ लाग्छ नि होइन।
सम्हालिँदै जानुपर्छ।
दर्शकको मान्छे हो, लयसँगलाई देखा पर्न छोडे भन्छन्, कहिलेकाहीँ खोइ सर पहिले जस्तो सही देखिँदैन भयो, पहिले जस्तो त हुँदै हुँदैन बाबु, अब कहिलेकाहीँ खेल्दैछु थोरै छ भन्छु, दर्शकहरूलाई भेट्दा यसो गफ गर्छ, पुरानो मान्छे भन्छन्। अनि त्यसले गर्दाखेरि अब तर स्थायित्व चाहिँ अक्षरमै हुन्छ क्या रश्मिजी।
सही कुरा,
अक्षर भनेको युगौँ युगसम्म रहिरहन्छ।
बाँचिरहन्छ।
त्यस कारणले गर्दा अक्षरमा बाँच्ने लोभ लालसा पनि छ मलाई।
हजुर,
त्यही भएर मान्छेहरू सकि नसकी एक बारको जिन्दगी फेरि जीवार जिन्दगी आउँछ आउँदैन कसलाई थाहा छ नि। लेख्ने किताबमा आफूलाई जीवन्त राख्न सक्ने प्रयास गरिरहेका हुन्छन् कवि कलाकारहरूले।
कवि, कथाकार, गीतकार होइन, उपन्यासकारहरूलाई शब्द शब्दले छुन्छ होइन, अक्षर अक्षरको माया हुन्छ, जसरी आफ्नो सन्तानको माया हुन्छ, आफ्नो कला संस्कृति, आफूले रोजेको सत्मार्ग होइन कामहरूमा। अहिले अब जसरी कुरा गरिरहेको छु, हजुरको डिरेक्सनमा पनि मैले अभिनय गर्ने मौका पाएको छु र मेरो सहकर्मी होइन, हामीले सहयात्रा पनि गरेको छौँ, एउटै स्क्रिनमा सेयर पनि गरेको छौँ।
छ छ छ छ
त्यतिखेर र अहिले यतिखेर कुरा गरिरहँदा हजुरको दिमागमा के चलिरहेछ?
होइन, यसलाई मैले अनौठो मानेको छैन। एउटा मान्छे त जस्तो तपाईँ मसँग अभिनय गर्नुभएको छ अनि मैसँग अहिले इन्टरभ्यू लिइराख्नु भएको छ, यो तपाईँको अर्को पक्ष भयो नि त, होइन?
हजुर,
म कलाकार डाइरेक्टर मात्रै भइनँ नि त, मैले अरू विधामा पनि मेरो सक्षमता देखियो भने मैले त्यहाँ संलग्न हुनुपर्छ भन्ने गीत लेखेँ, प्रयास गर्दा हुँदो रहेछ भनेर गीतहरू पनि लेख्छु। एउटा उपन्यास लेखेँ कालचक्र भन्ने, त्यो पनि राम्रै छ, ए यो पनि गर्दा हुँदो रहेछ भन्ने लाग्यो। तपाईँ अब अहिले टेलिभिजनमा प्रस्तुतिकरण गरिराख्नु भएको छ, अनि फिल्म पनि खेलिरहनु, सिरियल पनि खेलिराख्नु भएको छ।
7 स्टार 4K television
भोलि गीत लेख्न मन लाग्ला, गीत लेख्न सक्नुहुन्छ, गाउन मन लाग्ला, गाउन सक्नुहुन्छ।
लेखेको छु, गएको छु मैले 2050 सालमा रेडियो नेपालबाट भोइस टेस्ट पास गरेर क श्रेणीको विशिष्ट गायिका म।
अनि हो, अनि मान्छे एकै ठाउँमा अब सीमित रहन चाहँदैन नि त।
हजुर, एकदम
त्यही भएको हुनाले तपाईँसँग अहिले मेरो गफ गर्दा त्यति मलाई अनौठो लागिरहेको छैन।
होइन, यो हामीले फरक किसिमको आज प्रस्तुति निभाइरहेको छौँ, यो छुट्टै किसिमको एउटा सुटिङ भइरहेछ जस्तो फिल भइरह होला हजुरलाई होइन?
हजुर, हो
किन जुध्यो आँखा भन्थे माया बस्न रहेछ, किन देखे मुटु भन्थे मायै बस्न रहेछ। के हो यो? यो मायैसँग अल्झिएका कुराहरू,
हो, यस्तो छ, अत्यधिक गीतहरू मायासँग जोडिएका हुन्छन्। सबैले लेख्दा मायाप्रतिकै गीतहरू बढी छन्। कहिले स्वदेशका गीतहरू हुन्छन्, माटोका गीतहरू हुन्छन्, कहिले आफ्नो नातेदार आमासँग जोडिएका, बाउसँग जोडिएका गीत हुन्छन्, तर अत्यधिक मात्रामा प्रेमसँगै जोडिएका गीतहरू हुन्छन्। त्यो प्रेम भनेको एउटा सिर्जनाका लागि बनिने एउटा दुई अन्तरात्माका कुराहरू हुन्थे।
मिलन बिछोडका कुराहरू
अब यो किन जुधे आँखा भनेको चाहिँ मेरो 45 सालको पहिलो गीत हो मैले लेखेको। मैले त्यतिकै लय लयमा गगन बिराई मेरो स्वर्गीय मित्र हुनुहुन्थ्यो, उहाँ राम्रो गीतकार, उहाँले गीत लेख्न सजिलो छैन भन्नुभयो। मैले भने लेख्न सकिन्छ, एउटा गीत लेखेर देखा भन्नुभयो उहाँले।
प्रमाणित गरिदिनु भयो यहाँले।
अनि मैले तुरन्तै यो गीत टेलिभिजनभित्रै बसेर लेखेर उहाँलाई देखाएँ। उहाँले हो गीत राम्रै बन्यो भन्नुभयो। पछि स्वर्गीय राम थापाजीले मलाई गीत चाहियो, मेरो हाकिमले एउटा एल्बम निकाल्ने भन्नुभयो, जयन्ती माला सिंहले भन्नुभयो। ल रामजी मैले एउटा गीत लेखेको छु, हाल्नुहोस् सङ्गीत बनाइदिनुहोस् एल्बममा भने। उहाँले त्यो गीत लानुभयो। 46 सालमा मेरो बुवाको स्वर्गीयवास भयो अनि म झापा गएँ क्रिया बस्न। त्यो रेडियो नेपालबाट निस्केको प्रतियोगितामा उहाँलाई त्यो शब्द मन परेर त्यो गीत उहाँले हालिदिनु भएछ कि।
हजुर,
अनि म त्यो क्रिया बसेकै बेलामा त्यो गीत सर्वश्रेष्ठ गीत भयो। 2046 45 सालको यो 46 सालको यो आधुनिक गीत प्रतियोगितामा नातिकाजीले पुरस्कार बाँड्नुभयो भन्ने न्युज सुन्दा खुसी लाग्यो। मैले त दिएको थिएन, पछि रामजीले भन्नुभयो मैले दिएको थिएँ लयजी भन्नुभयो। उहाँलाई म अझ मरेर गए पनि सम्झिन्छु। त्यस पछाडि मलाई धेरैले ओ छुपा रुस्तम गीत लेख्न पर्यो भने कहिले गीत लेखेकै छैन। त्यहाँबाट मलाई केही गीतहरू लेख्ने कर लाग्यो र गीतका नम्सहरू कसरी लेखिन्छन् भन्ने कुरा पनि म सिक्दै गएँ। अनि अलिअलि गीत लेख्दै लेख्दै 50-60वटा गीत भयो होला, त्यति हो।
गीतको कुरामा चाहिँ। अनि 46 सालमा भारतले नाकाबन्दी गर्दा मैले माटोको गीत, राष्ट्रगीत एउटा लेखेको छु।
हजुर।
करेसामा लालुपाते डाँडैभरि गुराँस, स्वर्ग जस्तो लाग्छ नेपाल मनै हुन्छ उल्लास, छोड्नुपर्छ सन्तानले नुनमा धावा बोल्न, हिमाल चाटी बाँच्न सक्छौँ तर शिर झुक्नुहुन्न भन्ने गीत थियो।
आहा,
राष्ट्रगीत त्यति नै लेखेँ एउटा, त्यो पनि राम्रै रुचाएको गीतभित्र पर्छ। अरू त त्यस्तै हो।
आज दर्शकहरूले धेरै कुरा सुनिरहनु भएको छ। यो सबै गीत लेख्ने चलेका गीतहरू, उपन्यास, सिरियलहरूमा एकदमै पोख्त व्यक्तिलाई नै मैले लिएर आएको छु आज।
हजुर।
मलाई धेरै रमाइलो लागिरहेको छ। हजुर एकदमै खुलिरहनु भएको छ। जसरी डाँडा पाखामा लाली गुराँस ढकमक्क फुल्छन्, हजुरको मन र यो चेहरा पनि निकै मुस्कुराइरहेको देखिरहेको छु मैले यतिखेर।
निराश हुनुपर्ने कुरा के छ?
है, जिन्दगी रमाइलो छ जिउन जान्यो भने।
नै म 38 सालमा झापाबाट आएको मान्छे, पढ्न आएको कलिलो केटो, कलिलो पनि होइन, 22-25 वर्ष केटो, 25 पनि पुगेको थिएन म। अनि यतै पढेँ, पढेपछि काठमाडौँले मलाई समात्यो। गाउँ गएर के गर्छ सर भने,
काठमाडौँका सुविधा र महले समात्यो हजुरलाई,
होइन करियर पढिसकेपछि गाउँमा गएर के गर्ने, मास्टर हुने होइन, अर्थकै गर्नुपर्छ, अरू नै केही गर्नुपर्छ भनेर म यहाँ भोको प्यास सबै बसियो, सङ्घर्ष गरियो, नाटक खेलियो, फिल्म खेलियो, पछि टेलिभिजन खोल्यो, टेलिभिजन गइयो, बिस्तारै क्रमशः क्रमशः सुधार र प्रगतिका सिँढीहरू अगाडि बढ्दै गए।
पढ्नु पर्यो।
पहिलोपटक चन्द्र शमशेर महाराजको दरबारमा नेपाल टेलिभिजन थियो। त्यहाँ दौरा सुरुवाल लगाएर सातौँ तहको अधिकृत भएर त्यहाँबाट मैले चन्द्र शमशेरको दरबारबाट भद्रकालीतिर हेर्दा यस्तो फिल भयो मलाई। श्री तीन महाराजहरूलाई दर्शन गर्दा ऊ त्यहाँ भद्रकालीबाट हाम्रा बाबु बराजुले हेर्नु पर्थ्यो। अनि चन्द्र शमशेरलाई हात उठाएर यसो गरेको ठाउँमा आज त्यही गरिब जनताको छोरो एउटा अधिकृत भएर त्यही भद्रकाली हेर्दैछ भन्ने एउटा फिल भएको थियो क्या मलाई।
बडा गौरवको कुरा यो, होइन?
इतिहासले कसरी परिवर्तन ल्याउँछ समयले भन्ने कुराहरू
हजुर त एउटा आइडल हुनुहुन्छ समाजको लागि पनि। एउटा गीत सङ्गीत मात्र नभए एउटा कलमबाट सुरुवात भएको हजुरको सिर्जना, होइन? अब काँचको पर्दामा पनि देख्न पायौँ, अब किताबमा त पढ्न अवश्य पायौँ, गीत सङ्गीतको माध्यमबाट पनि हजुरलाई चिन्ने मौका पाएँ धेरै दर्शक श्रोताहरूले।
पाइन्छ।
अहिले यो समयसम्म आइपुग्दाखेरि लय सङ्ग्रौलालाई आफू को हो र के गर्न अझै बाँकी छ, अथवा मैले यो गर्ने फ्युचर प्लान छ, के छ योजनाहरू के छ यहाँको?
केही छैन। जसरी जीवनलाई सहज रूपमा कसैलाई नबिगारिकन, आफ्नो निन्द्रा नगुमाइकन सहज जीवन बाँचे म, फटे नगरेर पनि बाँच्न सकिन्छ भन्ने अनुभूति हो मेरो। घुस नखाएर पनि बाँच्न सकिन्छ भन्ने मेरो अनुभव छ। मैले त यति धेरै सिरियलहरू बनाएँ, मेरो सिर्जनाले नै मलाई बाँच्ने आधारहरू दियो। कसैलाई छलकपट गरेर कसैका आँसुहरूसँग भात मुस्न परेन मैले, मेरै मेहनत र परिश्रम र पसिनाले मुसेर मैले भात खाइरहेको छु। त्यसैले तपाईँले अघि आदर्श आइडियल भन्नुभयो नि, मेरो आदर्श र मेरो आइडियल के हो भने कसैलाई झुक्याएर नबाँच्नुहोस्, कसैलाई ठगेर धनी हुँदैन, आफ्नो श्रम र आफ्नो सिर्जनालाई नै सबभन्दा बढी माया र श्रद्धा गर्नुहोस्, त्यसले तपाईँलाई बचाउँछ भन्ने मान्यता छ मेरो।
है,
कुरो बुझ्नुभयो नि? त्यही हो।
यसरी जाउँ जिन्दगीलाई। शब्द नै हजुरको सिरानी, शब्द नै तन्ना, शब्द नै हामी सिरक, यसरी बुझौँ। शब्दै शब्दको खानीभित्र रमाएको, शब्दै शब्दमा भिजिएको माझिएको हराएको व्यक्ति लय सङ्ग्रौला,
यस्तो छ, ठिक होइन, यस्तो छ, शब्द भनेको सबैसँग त्यति पर्याप्त शब्दहरू हुँदैनन्, भावना हुन्छ। त्यो भावनालाई शब्दमा रूपान्तर गर्ने क्षमता नभएको कारणले गर्दा मान्छेहरू सबै कवि, कलाकार, गीतकार हुन नसकेको हो। मैले लेखेको गीतले तपाईँलाई छुन्छ, तर तपाईँले त्यो गीत लेख्न सक्नु भएन, किनभने तपाईँसँग त्यो शब्द सामर्थ्य र त्यो शब्दसँग खेल्ने ज्ञान भएन।
पस्किने ज्ञानै भयो,
अनि तर यो मान्छेले लेखेको गीत मेरो भावनासँग मिल्दछ, मलाई कस्तो मनपर्छ त्यो गीत भन्नुको कारण के हो भन्दा भावना त्यही थियो मेरो, तर म शब्दसँग कहाँनिर सकेँ त खेल्न सकिनँ।
शब्दलाई खेलाउनै जानेन
त्यसैले तपाईँले मेरो भावनाको प्रतिनिधित्व गरिदिनु भएको छ, मिठो गीत छ, तपाईँलाई धन्यवाद भनेर हामीले कसैलाई भन्नुको अर्थ पनि त्यही नै हो क्या।
है। अब हामी फेरि एकछिन कमर्सियल ब्रेकतिरै लागौँ।
हुन्छ।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत गरेँ यहाँलाई कमर्सियल ब्रेकपछि।
धन्यवाद।
अभिनय के हो जस्तो लाग्छ यहाँलाई?
अभिनय भनेको वास्तविकताको भ्रम हो। It's an illusion of reality भन्छ अमेरिकामा, अङ्ग्रेजीमा क्या। इल्युजन भनेको भ्रम हो। तपाईँले वास्तविकतालाई के अरे भ्रमलाई वास्तविकतामा रूपान्तर गर्न सक्नुभयो भने त्यो अभिनय हुन्छ। तपाईँ सरस्वती माता भएर खेल्नुभयो, पर्दाभित्र तपाईँलाई हेर्दा हेर्दै दर्शकलाई तपाईँ साँच्चै सरस्वती माता नै हो कि जस्तो भ्रम भयो भने you're successful actress. यो त रश्मि भट्ट पो रहेछ त भन्ने फिल्म हो दर्शकलाई भने your acting is unsuccess performance हुन्छ त्यो।
जीवन्तता हुनु पर्यो, प्राण हुनु पर्यो अभिनयमा,
यस भ्रम पैदा गर्न सक्नुहोस् जति पनि। तपाईँले जे भूमिका खेल्नु भएको छ त्यो भूमिकाभित्र मान्छे हराउँदै जाओस् के साँच्चै नै।
मन्त्रमुग्ध होस्
तपाईँ दुखी आइमे भएर खेल्दा यो प्रस्तुति गर्ने चिटिक्क परेकी राम्री रश्मि भट्ट होइन, एउटा दुखी महिला जसको प्रति उसले गरेकी छ भनेर मान्छेको आँखामा तपाईँको अभिनय हेरेर आँसु आउनु भनेको त्यो सफलता हो र त्यो भ्रम पैदा गर्ने कुराहरू भए। त्यति नै हो मेरो, त्यति लामो छैन यो अभिनयको डेफिनेसन क्या, परिभाषा।
है,
त्यही हो, वास्तविकताको भ्रम पैदा गर्नु नै अभिनय हो।
नक्कल गर्नु, एउटा समाजमा घटेका कुराहरूलाई, समाजमा जति पनि हामीले भोगेका कुराहरू है, हेरेका दृश्यहरू, पात्रहरूलाई टपक्क टिपेर लिएर आएर कलम र मसीको सहायताबाट आफू त्यो फिल्ममा बगेर क्यामेराको अगाडि बसेर अभिनय गर्नु र दर्शक श्रोताहरू, गायनलाई त श्रोता नै चाहियो, उहाँहरूलाई एकत्रित मन्त्रमुग्ध पारेर आफ्नो बसमा राखेर उहाँहरूलाई आनन्द दिन सक्नु नै अभिनय हो,
त्यही नै हो।
होइन? हजुरलाई अभिनय चाहिँ खास कस्तो खालको गर्न मन लाग्छ? नेगेटिभ पोजिटिभ रोलहरू, दुखी, गरिब, सुखी?
होइन, मैले जे पनि गरेँ, तर मेरो लुक यसो हेर्दाखेरि चाहिँ खलनायकी छ, तर म भित्रको लय सङ्ग्रहलाई खलनायक भएन, त्यो एउटा करुण र दयावान मान्छे भयो। त्यसले गर्दाखेरि खलनायकीमा म त्यति सफल हुन्न भन्ने हिसाबले म त्यति खल चरित्रहरू गर्दिनँ। म सकारात्मक रोलमै बढी जोड दिन्छु र म त्यस्तै रोलहरू खेल्न रुचाउँछु र त्यस्तै रोलहरू सुहाउँछ पनि मलाई। म त्यो पाखण्डी प्रवृत्तिको अभिव्यक्ति दिन सक्दिनँ, त्यो भित्रदेखि आउनु पऱ्यो नि त, भित्र छँदै छैन। बाहिर कस्तो ठट्टा गर्ने मान्छे म, कस्तो रमाइलो गर्ने मान्छे म। जब कलम लिएर म एउटा रमाइलो रोमान्टिक गीत लेख्न बस्छु भने त्यो भित्रको त्यो कारुणिक लय सङ्ग्रहला त्यो रोमान्टिक हुन सक्दैन कलममा, त्यो भावुक नै भएर गइदिन्छ क्या।
हजुर,
तिमीभरि पोखिएछु उठाउन भ्याएको छैन, मनका कुरा गर्नु थियो हिम्मत आएको छैन।
कठै कठै कठै।
होइन
हजुरको जिन्दगीमा कुनै माया प्रेमले महत्त्वपूर्ण भूमिका राख्यो?
नै त्यो यसो छ, मेरो मायाप्रतिका कुराहरूमा जब जब गदा पचिसा ननाग्दा, मनमा उमेरको कुतकुती लाग्दाको प्रेम, त्यो प्रेमबाट म वञ्चित भएँ।
लय सङ्ग्रौलालाई मन पराउने व्यक्तिहरू
किनभने किताब, सङ्घर्ष र जीवनपट्टि लाग्दा लाग्दै माया गर्ने पाटो छुटेको हुनाले त्यो माया गर्ने फुर्सद भएन मलाई।
फुर्सदै भएन,
र अहिले जस्तो प्रेमिकाहरू पनि तौलेर हेरेर भेट्न पनि गाह्रो थियो, होइन?
समय नै भएन है।
अहिले जस्तो के छ डार्लिङ भनेर चस चस गर्न पनि पाइँदैन थियो।
कलेज पढ्दाखेरि एउटै सिटमा केटा र केटी बस्ने अवस्था पनि थिएन।
हजुर,
त्यस्तो अवस्थाको समयको परिस्थितिमा तपाईँ कहाँबाट प्रेम खोज्नुहुन्छ? तर पनि प्रेम त प्रेम थियो, गर्नेले गरिरहन्थे, माया लाउनेले लगाइरहन्थे। त्यो प्रेम त सदियौँदेखि आएको चिज हो, होइन? त्यसकारण
त्यतिखेरको प्रेम अन्तर आत्माभित्र मात्रै सीमित रह्यो, बोल्नै सके।
त्यो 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 चाहिनु पर्ने हो। त्यो त्यो अवस्थाबाट चाहिँ म वञ्चित भएको हो। त्यसपछि बिहा गरियो। बिहा गरिसकेपछिका प्रेम मैले धेरै ढिलो गरेँ।
कति सालमा गर्यो दाइ बिहा चाहिँ?
म 43 सालमा, झन्डै 30-31 वर्षको उमेरमा बिहा गरेँ हो मैले।
41 सालमा। 41 सालमा टेलिभिजनमा प्रस्थान गर्नुभयो।
म गरेँ 43 सालमा मैले टेलिभिजन जोइन गरेर बिहा गरेँ।
43। कसरी समय दिनुभयो त यता जागिर, यता घर परिवार, पढाइ?
यसो छ, मैले जागिरलाई नै बढी प्रायोरिटी दिएँ। अहिले आउँछ फुर्सद भएको बेलामा घरका असन्तुष्टिहरू आउँछन्, त्यो असन्तुष्टिलाई जीवनलाई सहज बनाउने अवस्थामा अलिकति तिम्रो चाहनासँग मैले समय दिनु भ्याइनँ, मलाई माफ गर। त्यति नगरेको भए अहिले घाम पानी छेल्ने घर हुँदैन थियो, छोराछोरी पढाउने वातावरण हुँदैन थियो। त्यसैले केही कुरा पाउनलाई केही गुमाउनै पर्ने हुन्छ। अब त म तिम्रै साथमा छु नि। फिल्म लाइनभित्रका केही फट्याइहरूलाई आँखा चिम्लेर मलाई अगाडि बढ्ने मौका दियौ, त्यसका लागि आभार व्यक्त गर्छु भन्छु सुवासीसँग कहिलेकाहीँ। त्यो बिहा गरिसकेपछि काहीँ जुधेका आँखाहरूको पनि अर्थ रहँदैन, त्यसले समाजमा एउटा नराम्रो सन्देश दिन्छ। त्यस कारणले त्यो अभिव्यक्त गर्न नसक्ने मान्छेको चोरी अथवा अभिव्यक्त हुन नसकेको रुन्चे कुनाको पक्ष मात्रै हो त्यो।
असल संस्कार बोकेको छोराछोरीहरूले धेरै कुरामा ध्यान दिन जरुरी छ। आफू को हो भन्न चिन्न जरुरी छ। पहिलो कुरा मैले अघि सोध्न खोज्दै थिएँ, तपाईँले आफै जवाफ दिनुभयो। You are so great, होइन? अब काम र परिवारलाई त जसले पनि अब प्यारलल रूपमा लानै पर्यो, छोराछोरीको पनि पढाइ लेखाइतिर हेर्नै पर्यो। छोराछोरी अहिले के के गर्दै हुनुहुन्छ यहाँको
मेरा छोराछोरीहरू सबै हाइली क्वालिफाइड छन्। छोरो कम्प्युटर साइन्सको इन्जिनियर प्लस एमबिए अविरल सङ्ग्रौला, अहिले यहाँ बसेर एउटा अमेरिकन कम्पनीसँग काम गर्नुहुन्छ।
नाम? अच्छा,
मेरो ठुली छोरी श्रद्धा र उहाँको श्रीमान सञ्जीव बोगटी, उहाँहरू अस्ट्रेलियामा हुनुहुन्छ, त्यतैको पिआर। कान्छी छोरी सगुन सङ्ग्रौला प्लस सन्दीप रिसाल, उहाँहरू क्यानाडाको पिआर हुनुहुन्छ उतै, होइन? मलाई छोराले रुँगेर बसिरहेछ।
घरबाट सगुन खुवाएर उतै पठाउनु भयो कान्छी छोरी सगुनलाई।
तपाईँ जीवनभरि आफ्नो लगानी गरेर तपाईँले राष्ट्रका लागि सन्तान तयार गर्नुहुन्छ, जनशक्ति तयार गर्नुहुन्छ।
बस
र मैले भने ती छोराछोरी मेरा भए पनि, मेरो लगानी भए पनि त्यो उत्पादित जनशक्ति राष्ट्रको हो। त्यसकारण राष्ट्र ल एउटा सजग नागरिकले तिनवटा जनशक्ति, राम्रो खालको जनशक्ति, सबै टपर फेरि उत्पादन गरिदिएको छु, ल यिनीहरूलाई राष्ट्रहितमा लगाऊ भन्दा राष्ट्र शिर न्याउराउँछ। किनभने उसँग प्लानिङ पनि छैन, पढ्या मान्छे रोक्न सक्ने प्लानिङ योजना केही पनि छैन। अनि तिम्रो राष्ट्रवादसँग म कहिलेसम्म झुकिरहने र मेरो भविष्यलाई प्रश्नवाचक चिन्ह लगाइरहने भनेर पढेका मेरा छोराछोरीले सोद्धा तिमी कहाँ जान्छौ? म विदेश जान्छु। जाऊ, मैले पठाइदिएँ। किनभने राष्ट्रले रोक्न सकेन उनीहरूलाई। आज पनि त्यो क्रम जारी छ, रोकिँदैनन् यहाँ मान्छेहरू। राष्ट्र सञ्चालन गर्ने यति गाली गर्न मन छ तर अर्थ छैन। अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, never argue with the foolish person, he will bring down to his level and beats you with his experiences भन्छ क्या। मूर्खसँग तपाईँ तर्क गर्नुभयो भने उसले आफ्नो नहुने कुरा लादेर भए पनि तपाईँलाई ओके गराउँछ अरे क्या। हो, यिनै मूर्खहरूको झुन्डले चलाएको देशमा तपाईँ डबल मास्टर्स गरेका मेरा बच्चाहरूलाई मैले यहाँ राख्नुको औचित्य देखिनँ। उसले आफ्नो भविष्य खोज्दै जाँदा सात समुद्रबारी पुगे। तिनीहरूले कमाएर पठाएको पैसाले मोज मस्ती गरेर आएको छन्।
बाबालाई देशको अवस्था र
म भित्र त यति धेरै देश छ, मेरो पनि त थियो नि उमेरमा, म कैयौँ देशहरू घुमेँ, मलाई बस भन्थे होला।
हजुर
बिहानदेखि अफिसदेखि घरसम्म पुग्दा 20वटा नमस्कार पाउने देश यो होइन, यो श्रम गर्नुपर्ने देश हुन्छ। यहाँ मान्छे होइन, यहाँ साले पुत्ला जस्तो दिनभरि खट्नुपर्छ। मेरो देशमा बाँच्न यति सजिलो छ, पशुपतिनाथको मेरो देश, त्योभन्दा राम्रो ठाउँ आज पनि म भन्छु मेरो देश खराब छैन। देशलाई बिगार्नेहरूले बिगारिरहेछ हो। त्यही भएर छोराछोरीले हामी हाम्रो भविष्य यहाँ देखेनौँ, तिम्रो राष्ट्रवादले हाम्रो पेट भरिँदैन भनेपछि मैले जान अनुमति दिएको हो, पठाइदिएकै हो, गएकै हुन्, बसेकै छन्।
अब छोरो यहीँ छ, छोरो चाहिँ जाँदैन होला, यहीँ काम गरिरहेको छ, राम्रै छ होला, बाबुआमा रुँगेर बस्छु भन्छ। बाउ छोराको उमेर 39 वर्षको फरक छ, बुढेसकालको छोरोले रुँगेर बस्छु भन्दा त पनि बाहिर जा भन्न सकिरहेको छैन मैले।
मिल्दै मिल्दैन।
मेरो पारिवारिक अवस्था यस्तै नै हो। म तपाईँहरूको महाप्रबन्धक हुनुहुन्छ नि सुचित्राजी, उहाँको छिमेकी हुँ म।
हजुर। ए हो, ए नयाँ कुरो थाहा पाएँ।
हजुर, उहाँ सानो टिममा, अनि उता पूर्वमा पनि उहाँ इलामकी चेली, म झापाको माइती।
हजुर। गहिरो सम्बन्ध रहेछ यहाँहरूको एक आपसमा है।
एकदम।
सुचित्रा श्रेष्ठ, लय सङ्ग्रौलाज्यू दुवैजनाको चाहिँ मित्रता।
हजुर हजुर, मैले इलाममा पनि पढेँ केही समय।
उहाँ पनि नेपालको पहिलो महिला डिरेक्टरै हुनुहुन्छ होइन।
गजब हुनुहुन्छ, मिलनसार हुनुहुन्छ।
सामान्य ज्ञानमा नाम दर्ता गराउन सफल व्यक्ति सुचित्रा श्रेष्ठ।
हजुर।
हजुरको फिल्डलाई फलो त कसैले नै गर्नु नै भएन। भाउजूमा इन्ट्रेस्ट छ यो कलाकारिता फिल्डमा
नो नो नो, उहाँ न उहाँले जागिर खानुभयो न फिल्ममा नै इन्ट्रेस्ट छ होइन। बच्चाहरू सानो सानो हुँदा जो बाल बच्चाहरूको रोल भयो भने कहिलेकाहीँ यसो खेलायो भने उहाँहरूलाई पनि त्यस्तो खासै इन्ट्रेस्ट थिएन। र मेरो जोड पनि के थियो भने A1 नभइकन यो फिल्डमा बाँच्न सक्दैनन् छोराछोरी भनेको हुनाले उनीहरूलाई पढाइमै जोड दिएँ र सबै अब्बल दर्जाको विद्यार्थी भए। उहाँ विदेशमा गएर पनि 2-3 वटा विषयमा मास्टर्स गरिसके।
है?
अब धेरै पढाएका छन् उनीहरूले।
तर आफू नै यति यङ हुनुहुन्छ, छोराछोरी त्यति धेरै प्रगति गरेर देश विदेश कुदिसक्नुभयो भने त
होइन, यङ भनेको तपाईँको आँखा हो। म 68+ भइसकेँ, हेर्दा चाहिँ यङ देखिन्छु।
एकदमै मलाई है।
कारण के हो भने तपाईँहरू जस्तो मित्रहरूसँग सँगै सङ्गत हुन्छ, हिरो हिरोइनसँग भेटघाट हुन्छ, जस्तो मान्छेसँग सङ्गत गर्यो त्यो मान्छेको उमेर त्यस्तै नै रहिरहन्छ। अब हुक्का तान्ने बुढाहरूसँग बसेको भए उहिले मेरो चिउणाभन्दा तलसम्मका दारी, यी चिटिक्क परेका गालाहरू सोरिएर तल आउँथ्यो होलान्। खोया बिर्के रक्सी भन्छ हाम्रो त्यो पुरानो, त्यो रक्सी खाँदा खाँदै झन् चाउरी परिन्थ्यो होला। त्यो फाँट र त्यो सङ्गतबाट अलिक फरक परेको हुनाले यति उमेर खाएर पनि त्यस्तो खासै झ्याप्लाकी देखिने खालको चाहिँ छैन भन्नेमा
अच्छा, फ्रेममा देखिनुपर्ने व्यक्ति सधैँ चेहरामा ग्लो आउनुपर्छ है, ओठमा मुस्कान आउनुपर्छ, आँखामा भावहरू आउनुपर्छ, बडी ल्याङ्ग्वेजमा काम गर्नुपर्छ, सधैँ सुन्दर र सुशील स्वभावको हुन जरुरी छ। त्यसले गर्दा पनि आफूले आफूलाई माझिरहनु भएको छ यहाँले
सही कुरा। तपाईँ सबभन्दा पहिले त टेन्सन फ्री कोही पनि हुँदैन। टेन्सन फ्री राख्ने कोसिस गर्नुहोस्। तपाईँसँग जे छ त्यो मात्रै आफ्नो भन्ने ठान्नुहोस् र त्योभन्दा उता प्रगति भयो भने त्यो राम्रो कुरा हो। त्यो अर्काको प्रगतिमा तपाईँ जति जति कुँडिएर टेन्सन लिनुहुन्छ नि, तपाईँको क्षमता जति हो त्यो क्षमताको उपलब्धि मेरो यो ठिकै नै हो भन्ने लाग्यो भने तपाईँलाई टेन्सनै हुँदैन।
है।
टेन्सन क्षमताभन्दा बढी आश गर्नुभयो भने
हजुरले चाहिँ त्यतिखेर डिरेक्सन गर्नुभएको है टेलिसिरियल देवीको समय र अहिले लेटेस्ट टेलिश्रृङ्खलाहरू बनिरहेछन्, हजुरले पनि बनाइरहनु भएको छ, खेलिरहनु भएको छ। यो समयसम्म आइपुग्दाखेरिका कति कुराहरू चेन्जेसहरू आएको छन्, कति प्लस छन्, कति माइनस छन्, कलाकारहरूको विषयमा पनि अलिकति केही बोलिदिनुहोस् न हजुरले।
ए यस्तो छ। अब प्रविधि परिवर्तन हुँदै आएको छ। अहिले सहज प्रविधि छ, टेक्नोलोजी छ, त्यसकारण सबै डाइरेक्टर हुँदैछन्, सबै कलाकार हुँदैछन्। हाम्रो पालामा डाइरेक्टरलाई रेस्पेक्ट गर्ने कुराहरू धेरै महत्त्वपूर्ण थिए। अहिलेको जेनेरेसनले म जुन बाटोमा हिँड्दैछु त्यो बाटो खन्ने कर्मीहरू यहीँ छन् भनेर पनि चिन्दैनन्। चिनिहाल्यो भने त्यो रेस्पेक्ट गर्ने, त्यो श्रद्धा गर्ने प्रवृत्ति छैन। त्यो प्रवृत्ति नभइसकेपछि मैले त आउने जेनेरेसनहरूको अनुशासन हेर्दाखेरि त्यति राम्रो देखिरहेको छैन। आफ्नै लाइनभित्रका आफ्नो बाटो बनाउने पुस्ताहरूलाई नचिन्ने अथवा चिने पनि रेस्पेक्ट नगर्ने त्यो प्रवृत्तिले त आफ्नो पेसालाई पनि एउटा दुईवटा हिट भइसक्दाखेरि मै हुँ होइन नि,
अहिले धेरै कलाकारहरू जन्मिरहनु भएको छ, पहिला धेरै दर्शक हुनुहुन्थ्यो, कलाकारहरू थोरै हुनुहुन्थ्यो। के छ भनाइ यहाँको यतिखेरको समय?
होइन, ठिक छ, बढेको राम्रो पनि हो होइन, तर मान्छे आफैमा शक्तिशाली हुँदैन। समयले शक्तिशाली बनाउने हो, समयले ल्याउने हो। लय सङ्ग्रहलाई अहिले आएर आफ्ना गुनासाहरू रश्मि भट्टको अगाडि पोखिराख्नु भएको छ। टेली सम्राट, कुनै जमानाको एकै मिनट फुर्सद नहुने मान्छे आज जुनियरहरूसँग पनि काम गरिरहेको छु।
मिठो
त्यो समयले मलाई सङ्केत गरेको कुरा हो, त्यसलाई स्वीकार्न सक्नुपर्छ। हे यो जुनियरहरूले बनाएकोमा उहाँ त्यो होइन, समयले तपाईँलाई जहाँ पुर्याएको छ नि त्यसलाई स्वीकार्नुहोस्। नस्वीकार्ने मान्छे त सकिन्छ। धेरै मेरा समकालीनहरू छन् जसले समयलाई नस्वीकार्ने र आफै अहम हुनेहरू, त्यो त जान्छन्,
समयलाई नबुझ्दा र आफूले आफैलाई नबुझ्दा जीवन धरापमा पर्छ अवश्य।
एकदम सङ्कटमा पर्छ। अनि त्यसले ऐठन गराउँछ। ऐठन भनेर थाहा छ नि, सपनामा कहिलेकाहीँ बरबराउने, न बिउजिन सक्ने न बोल्न सक्ने, त्यसलाई ऐठन भन्छ।
हजुर
ऐठन भनेको बहुत कष्टप्रद सिचुएसन हो सुतेका बेलाको हो।
हजुर
त्यस्तो ऐठनमा पर्छन् मान्छेहरू समयसँग नचल्दा।
हजुर। यो खुट्टा तान्ने प्रवृत्ति कस्तो लाग्थ्यो ऊ बेला, थियो थिएन, अहिले कस्तो छ यो समय? एउटा हजुरको क्षमताको कतिको यहाँनिर मान्छेले हुन्छ नि फाइदा उठाइरहेछन्।
मैले अघि तपाईँलाई सुरुमै भनेको थिएँ,
मैले फेरि सोध्न चाहेँ यतिखेर अन्तिम अन्तिममा।
अघि नै सुरुमा मैले के एउटा कुरा भनेको थिएँ, त्यो कुरासँग यो ठ्याक्कै नमिल्ला, तर अर्काको खाएर धनी हुँदैन, आफ्नो क्षमताभन्दा बढी केही प्राप्त गर्न पनि सकिँदैन, होइन? सबैभन्दा ठुलो कुरो हो तपाईँसँग अक्षरको रिलेसन कति गहिरो छ, तपाईँले कति पढ्नु भएको छ, त्यो पढाइले तपाईँको ब्रह्माण्डलाई हेर्ने र मान्छेलाई हेर्ने दृष्टिकोण कति पर छ, त्यो कुराले मान्छेको प्रवृत्तिलाई निर्देशन गर्छ।
सही कुरा,
आफूभन्दा कमजोर मान्छेसँग तपाईँ युद्ध गरेर जानुभयो भने तपाईँ जस्तो बेकुफ मान्छे पृथ्वीमा कोही पनि छैन। आफूभन्दा मास्टरको मान्छेसँग टक्कर लिने कोसिस गर्नुहोस्, त्यसले माथि लैजान्छ।
सही कुरा। र त हामी भएको छौँ यतिखेरसम्म।
त्यो निरीह बिचरासँग तपाईँ टक्कर लिएर त्यसको खुट्टा तानेर त्यसलाई पतालमा पुर्याउँछ भनेर के अर्थ, के अर्थै छैन, होइन?
मरेको साँपलाई लट्ठीले हाने जस्तै हो यो, अर्थै छैन है।
त्यस कारण ब्रोड माइन्ड, हामी पूर्वका मान्छेहरू उज्यालो हुने बित्तिकै पर क्षितिज पनि देखिन्छ।
हजुर,
त्यो जति टाढा क्षितिज देखिन्छ त्यो मान्छेको दृष्टिकोण त्यति नै फराकिलो बन्दै जान्छ। पूर्वको गाउँ मधेस तराई सबै देखेको मान्छे हुनाले मेरो होराइजन, मेरो क्षितिज अलिक परसम्मको छ। म हतपति मान्छेसँग दुश्मनी गर्न रुचाउन्न, खुट्टा कसैको तान्न पनि तान्दिनँ म।
हजुरको आशीर्वाद सधैँ हामी कलाकारहरूले पाइरहौँ है।
हजुर हजुर,
यतिखेर म बाध्य भएँ भन्नलाई है, हजुर एउटा ठुलो फलेको वृक्ष हुनुहुन्छ, आशीर्वादको आवश्यकता पर्छ। कार्यक्रममा हामी अब अन्त्यतिर पनि आइसकेका छौँ। भोलि मिलन हुनको लागि आज बिछोड अवश्य हुनुपर्छ। के छ भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन 7 स्टार फोकी लगायत दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
खोइ के भनौँ र, न व्यापार गर्न जाने मैले, सरस्वतीले मलाई त समाजमा बसेर एउटा कलाकारिता र साहित्यलाई समातेर बस, तेरो जीवनमा तैँले प्राप्त गर्ने सन्तुष्टि यही हो भन्ने सङ्केत गरेको जस्तो लाग्यो मलाई। 40 वर्षदेखि म दर्शकहरूको बिचमा छु, कहिले क्यामेराको अघि र कहिले क्यामेराको पछि भएर। सास हुइन्जेल आश भने जस्तो तपाईँहरूको समक्ष लय सङ्ग्रौला देखा पर्न सकिरहोस्, तपाईँहरूलाई केही सकेका कुराहरू पस्किन सकिरहँ। हाम्रो सम्बन्ध दर्शक र कलाकार निर्देशकको भन्दा पनि एउटा असल नागरिक भएर माटोलाई सम्झिने प्रवृत्ति हामी सबैमा होस्। मुलुकप्रति सबै सचेत बनौँ, त्योभन्दा ठुलो हामीले प्राप्त गर्ने चिज केही पनि होइन। मुलुक गुम्यो भने हाम्रो पहिचान, हाम्रो सिर्जना केही पनि बाँकी रहँदैन। यति भन्दै मैले तपाईँहरूबाट बिदा लिएँ। रश्मिजी नमस्कार।
हजुरलाई धेरै धेरै धन्यवाद। आजको बसाइमा वरिष्ठ नभए विशिष्ट कलाकार, टेलिभिजनको डिजिएमसम्म भइसक्नु भएको विज्ञ, शब्द शब्दले मार्नुहुन्छ, शब्द शब्दले हँसाउनुहुन्छ, शब्द शब्दमा रमाएर आफ्नो जिन्दगीलाई सरल र सहज बनाउँदै दर्शक श्रोताहरूको मन जित्न सफल हुनुभएको महान व्यक्ति लय सङ्ग्रौलाज्यूको कुराकानी यहाँलाई कस्तो लाग्यो? आगामी एपिसोडमा पनि म यस्तै विज्ञहरूको साथमा यहाँहरूसँग भेट हुने बाचा गर्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा।